हेलो गुड मर्निङ साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ। सधैँ नयाँ दिन अनि नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको सामुने। र आज मैले बाटो बाटै भन्नाले समाज घरबाट भ्लग सुरु गरेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ पछाडि हाम्रो गाउँ जाने बस छ। I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै हामी मेरो गाउँ जाँदैछौँ आज। अर्थात् हजुर दिदी ओसो दिदी नानी, हामी स्योके कार्यक्रमको लागि गाउँ जाँदैछौँ। अनि मैले हतार भएर के पनि लगाएको छैन, ड्रेस त लगाएको छु तर पनि मलाई जाडो भएको हुनाले मैले पोत्याहरू के लगाएको छैन। अनि यसरी छ। अनि हाम्रो बस आइसकेको छ, चारवटै बस, दुईवटा बस लामा मामाहरूको हो भने दुईवटा बस हाम्रो रहेको छ। हाम्रो यात्रा सफल होस् भन्न चाहन्छु, हजुरहरूले पनि हाम्रो यात्रा सफल होस् भनिदिनुहोस्। अनि हाम्रो गाउँको भुइँबम पुगेपछि त्यहाँको माहौल कस्तो हुन्छ म हजुरहरूलाई पक्कै पनि सेयर गर्नेछु। सो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै फेरि एकछिनमा भेट्छु। Bye bye. Finally साथीहरू, म चाहिँ हाम्रो समाज घरमा आइपुगेको छु। अनि देख्न सक्नुहुन्छ यति धेरै बस, 1 2 3 चारवटा बस छ कि साथीहरू। ओ my God, दुईवटा हाम्रो हो भने दुईवटा उता लामा गाउँतिरको हो, लामा गाउँको मामाहरूको। अनि यस्तो छ। अनि हेर्न सक्नुहुन्छ यति धेरै, पुरै त आउनु भएको छैन, आउँदै हुनुहुन्छ। Good morning, good morning, happy Losar, happy Losar.
Happy Losar त। English बोल्नु पऱ्यो नि। हिजो देखेन त मैले आफूलाई।
पेलसाङमा म त 7 बजीसम्म बसेको नानी, कति हुटिङ दिएर
हामी नि बसिने, अब यो लास्टसम्म बसेर आएको।
कहाँ थियो होला, म त अगाडि स्टेजमै थियो, स्टेजनिरै।
मैले त पुरा उसमा हेरेँ, हामी त पुरा हुटिङ दिएर
आमा कस्तो रमाइलो भएको थियो है। आमा
अनि तिमीलाई सिट अगाडि आएको र कुनमा हो? आयो।
म यासे।
नानी खै वा? चो हाम्रो बस हो त यो नेवा डेलाक्स, सानो पनि हो रे, राजेन्द्र पनि हो रे। यो चाहिँ हाम्रो राजन भाइको बस हो। आजको गुरुजी हाम्रो राजन भाइ हुनुहुन्छ। हेलो, ह्याप्पी ह्याप्पी ल्होसार। आमा यिनीहरू त कसरी आएको के, मुस्ताङ जाने जस्तो। जुत्ता लाउनु पर्थ्यो, मैले पनि जुत्ता लाइन। बोर भयो साथीहरू, बोर भयो। सबै त बोर भए भएन, कति
बोर भएछ।
घन्टा कुर्नु पर्यो होइन, बोर भयो।
हामी नआउँदाखेरि चाहिँ नि झम्की झम झम्की झम भन्थ्यो, अहिले त यत्रो यत्रो माछाले ठिस पारिदियो।
कराउने फोन गरी गरी। प्रभु धन्य। हाम्रो यात्रा सुरु भइसकेको छ। डडुवा दूर छ लमजुङतिर। आयो आयो आयो। वाउ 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 वाउ, यो चौथेको रोड हो है साथीहरू, चौथेको रोड यस्तो राम्रो छ हाम्रो चौथेको रोड। Oh my God. So साथीहरू, यतिखेर भने हामी बेगनास ताल आइपुगेको छौँ। अनि यता साइडमा देख्न सक्नुहुन्छ फलफुलहरूको दोकान। हामी यहाँ फलफुल किन्न, पानी किन्न रुकेको एकछिन। बिस्तारै हामी अगाडि बढ्दैछौँ हाम्रो माइती गाउँतिर।
अर्थात् माइती गाउँ अर्थात् हाम्रो गाउँतिर देख्न सक्नुहुन्छ। यताको बाटो यस्तो छ, कतिपय ठाउँमा बाटोहरू पनि बन्दैछ। बिस्तारै हामी अगाडि बढ्दैछौँ। जुनी फाइनली साथीहरू हामी आइपुगेछौँ करपुटारको राम बजारमा। अनि आज दिन एकदमै नराम्रो छ, नत्र भए त यहाँबाट यस्तो राम्रो सिन देख्थ्यो कि। यस्तो जाडो भएछ कि, यस्तो जाडो छ कि म त निदाइछु। डाइरेक्ट यहाँ आइपुगेछु साथीहरू। ओके, हामी अब करपुटारबाट पनि हाम्रो गाउँ अर्थात् डडुवा लमजुङतिर प्रस्थान भयौँ है साथीहरू। अनि गाउँ गएपछि गाउँको गतिविधि के छ म हजुरसँग पक्कै पनि अपडेट गर्नेछु। अनि यस्तो छ आज करपुटार।
ल हामी चाहिँ फाइनल्ली डडुवाको अर्को सीमा आइपुग्यौँ। अनि यहाँबाट हिँडेर जाने कुरा हुन्छ, हिँडेर जानुपर्ने हुन्छ। हेर्नुहोस् हाम्रो बस 1 2 3 4वटा बस, ए 5वटा नै रहेछ कि के हो बस त। अनि ओहो ओहो, डडुवा गाउँ त भर्छ कि के हो आज त पोखरेलीले। आउनुहोस् आउनुहोस् आउनुहोस्। अनि मेरो हालत हेर्नुहोस् साथीहरू, यस्तो छ माइत आएको हालत। जाडो भएर बिहान जाडो भएको थियो नि त एकदमै, अहिले भने एकदमै घाम लागिसकेको छ हाम्रो डडुवा गाउँमा। आउनु होला आउनु होला आउनु होला, अब हिँड्नु होला। गल्ठ्याङ मल्ठ्याङ जसरी हुन्छ त्यसरी हिँड्नु पर्यो। हजुर मेरो त लाइभ होइन है। हेलो हेलो,
भन्न पारिसक्यो।
लोसारको शुभकामना भन्न आउला मात्रै देखाउँछु भाइ। यस्तो रहेछ साथीहरू, यहाँ बाटो बनाउने कार्य हुँदैछ। सो यस्तो छ, हामी यहाँबाट हिँडेर जानुपर्ने हुन्छ। आमा उता अगाडि नै कति धेरै हो त नि, यहाँसम्म परेछ है। पुरा मिक्से यहाँसम्म आइपुगे रहेछ रोड। ल हेर्नुहोस्, यहाँबाट माथि सबै यस्तो बनिसकेको छ होला सायद, मलाई जहाँसम्म लाग्छ। तल माथिबाट बन्दै आएको रोड हो यो।
ल ल सामान आचार दियो क्या।
कति छिटो हिँडेको होला। आमा जुत्ता लगाएर आउनु पर्दो रहेछ दिदी है। जुत्ता लगाएर आएन कि माटै माटो भयो मेरो त गुन्ने भयो। जुत्ताको होइन, अलि अग्लोवाला के यस्तो होइन कि अलि अग्लोवाला लगाएको भए त राम्रै हुन्थ्यो कि। हजुर म हेर्न भोटिनी जस्तै भोटिनी जस्तो देखेको छैन।
यस्तो दुःख पाउने दिन नै आयो। वा वा वा।
दुःख भयो।
Hello guys, welcome to our channel. हामी चाहिँ कुरकुरेको
है यस्तो हो के स्वस्तिका, मामा गाउँ जान पाउँदा त अब लट्ठी भने टेकेर जाने हो के।
अर्को पालि म मन्त्री बनाउने यो गाउँ सबै
यो रोड सबै कम्प्लिट पारिदियो है।
यो रोड यस्तो दामी बनाइदिन्छु।
म अगाडि गएर देखाउँछु कि तिमीहरू।
तपाईँ त सेम भोलि।
जिम्बु आयो, जिम्बु।
जिम्बु आयो रे।
लोसारको शुभकामना है ल सबैजनालाई।
सबैजनालाई लोसारको ह्याप्पी लोसार।
ह्याप्पी लोसार अनि अङ्ग्रेजी वर्षको पनि शुभकामना। यी हाम्रो हालत यस्तो छ साथीहरू, के गर्नु। यता त मानुङकोट भएछ, फेरि मानुङकोट जानै पर्दैन, यही रहेछ।
कस्तो दामी देखाएपछि है।
मानुङकोट जस्तै है।
मानुङकोट त के हो र, हाम्रो गाउँ दामी हो नि त नि।
हो नि, डडुवा कोट हो के, डडुवा कोट हो के स्वस्तिका होइन? मानुङकोट गोलीमार डडुवा कोट हो। मलाई चारवटा बसको मान्छेहरू कति हुन्छ त यी? आमा चु अच्छा चु नानी चु आदि है, तर ngai ngwase o ngai यो च उच चु बिति हो त।
के चुइ फेम एक खेल रे।
कासी चुइ फेम हो।
सानो त न सेमे।
हाँ ए हो ngai च आल्दा बे।
सानो त न सेमे। प्रस्युआन्दी।
ये चुइ ममा।
के चुइ फेम।
ओमो नमस्ते। ल लोसारको शुभकामना। म
नयाँ साल है।
लोसार पनि हो, अङ्ग्रेजी नयाँ साल पनि हो होइन?
अङ्ग्रेजी हो, नेपाली हो। अङ्ग्रेजी आज जनवरी हो र, जनवरी हो।
जनवरी भोलि आज हुन्छ नि त, भोलि हो नि त। अनि यता चाहिँ एकदमै मानुङकोट जस्तै देखिरहेको छु, एकदमै मानुङकोट जस्तै। अनि यति धेरै गुर्सिनेहरू। ल है सबैजनालाई ह्याप्पी लोसार। खोइ त कसले नि भनेन। ह्याप्पी लोसार, ह्याप्पी लोसार। अर्को सेके मिथे बिर्दा। यस्तो रमाइलो पनि हुँदो रहेछ नि त। लु यस्तो राम्रो बाटो पनि रहेछ साथीहरू हाम्रो गाउँतिर। अनि आजको लोसार स्योकाइको लागि हो हामी आएको खास गरी गाउँमा। अनि बाटो चाहिँ बन्दै गरेको हुनाले हामी आधा बाटोबाट हिँड्नु परेको छ, किनभने उता पनि थियो, उताबाट पनि आउन पाउँथ्यो, तर उताबाट अलिकति घुमाउरो अलिकति टाढो परेको हुनाले हामी यहाँबाट नै हिँडेर जाने निर्णय गरेको हो। सो हामी हिँड्दैछौँ। चारवटा बस थियो वास्तवमा हाम्रो। सास बढेर गाह्रो छ साथीहरू, गाह्रो। ताल नाफर बेला कुन्जी तसो बेला। अहिले आर्यकुसीमा आइपुगेछौँ है साथीहरू। यस्तो छ, यतातिर भोलेटारको साइड हो, तर एकदमै मानुङकोट जस्तै देखिरहेछ होइन। अनि हाम्रो दिदीबहिनीहरू यता आउँदै हुनुहुन्छ, यति धेरैजना, यति धेरैजना हेर्नुहोस् त, गाउँको लागि, गाउँमा स्योकै कार्यक्रमको लागि आउनुभएको हाम्रो दिदीबहिनी फुपूहरू। स्वरहरू त हेवा टोर्थेमे नासरा। नानी हो, खानु चाहिँ क्या पो नानी? नानी हो, खानु चाहिँ क्या? जम चाहिए न्यो खतबा। सो स्याइ स्याइ तया लान्दी।
दाइ क्रे उदी चाहिँले।
अनि ए बेलो क्याने भयो?
क्रे हो न्यो हेर्न र।
यो नजिक छ नि।
नजिकबाटै जाने, अब गाह्रो भए पनि के गर्नु त। आउनुहोस् आउनुहोस्। पुग्यो रात।
पाखा सानपानीको पाखा त रातै भएछ अहिले। आउनुहोस् आउनुहोस् आउनुहोस्, जिम्बु लिन आउनुहोस् भन्छु म त।
सामान छ लिनु त एउटा
हजुर।
लिने मान्छे छैन।
मोल्स्यो।
मम्मी भेट्यो भेटेन?
खजेलो सरा, खजेलो सरा। आमा आमा, मलाई त पहिलाको याद आयो ले।
अझ कोही त हिजो गएर पो। हो। नाच पनि हेरेको थिएँ।
नाच्नु मिहारै जम्मा पोखरै।
सिधै नाच्छ।
जम्मा टिसौँ।
औ हजुर।
चु।
हामी त फेरि हिजो राति 10 बजीसम्म वहीँ काम थियो नि त।
पुष्प गुरुङ, शान्त गुरुङलाई सम्झिरहेको छु है मैले यहाँनिर। पहिला यहाँ स्कुलबाट आएर ज्यामिर साँधेर खाएको याद आयो मलाई त यो ठाउँमा। अनि यो बाटो धिरिरिरी भएको थियो त्यतिखेर, अहिले त कहाँ सक्नु। आमा, उहाँसम्म पुगेछ हौ मान्छेहरू, कसरी हिँड्छ होला। लगेको। ओहो ओहो, राम्रो एक्सर्साइज भइरहेछ होइन।
शीतल देवी चढिदिनु भयो।
यस्तो छ साथीहरू, हामी हिँड्दैछौँ जति दुःख कष्ट भए पनि। अब सम्म बाटो आउन लाग्यो। फाइनली हामी रोडमा आइपुग्यौँ, भिरको बाटो हिँड्दै। आए आए, अझै आउँदैछ पछि यति धेरैजना। यता हाम्रो भूमिथान, ल भूमिथानले रक्षा गरून्, टाढैबाट दर्शन छ। अनि यताको एरिया चाहिँ भोल्लेटार पुरा बादलले ढाकिएको छ। रोड त यति राम्रो बन्यो रहेछ, यति राम्रो बन्यो रहेछ, तर बन्दै गरेको हुनाले हामी हिँडेर आउनु परेको हो। के छैन, आफ्नो माइतमा आउँदा त लट्ठी टेकेर भन्ने आइन्छ भनेर मैले अघि नै पनि भनिसकेँ साथीहरू। अनि हामी फाइनली लामा गाउँमा आइपुग्यौँ। अब त्यसपछि फेरि हाम्रो टोलतिर जानको लागि हामी हिँड्नुपर्छ अझै पनि। ओह्रालोको बाटो कस्तो छ अनि के हुन्छ म हजुरसँग पक्कै पनि सेयर गर्नेछु। हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोला। हाम्रो गाउँ अनि ठाउँ कस्तो छ कमेन्ट पनि गरिदिनु होला। हाम्रो डडुवामा चाहिँ ल्होसार र तिज चाहिँ एकदमै मनाइन्छ होइन। ल्होसार त अब जतासुकै मनाउँछ, तर तिज पनि एकदमै मनाउँछ कि हाम्रो गाउँठाउँमा चाहिँ। खास गरी हरितालिका तिज त अब छेत्री बाहुनको भन्छ नि त, तर पनि हाम्रो डडुवामा एकदमै मनाउँछ तिज पनि। सो ल्होसार त झन् भन्नै परेन होइन। फाइनली हामी आइपुग्यौँ डडुवाको लामा गाउँमा। यताबाट लामा गाउँ जान्छ होइन, हामी यता तलतिर जान्छौँ हाम्रो टोलतिर।
हाम्रो टोल भनेको डडुवा दुर्छा अन्तर्गत आलडाँडा ठुलस्वरा हो। हामी जाने चाहिँ यति धेरै जानु गइसक्नु भएको छ अगाडि, पछाडि पनि यति धेरै जानु हुनुहुन्छ। म चाहिँ ठ्याक्कै बिचमा छु। अनि मेरो अवस्था एकदमै नाजुक छ कि साथीहरू, हेर्नुहोस् एकदमै नाजुक छ मेरो अवस्था। किनभने मैले बिहान जाडो भएर यति धेरै लगाएको हो नि त, अनि मैले के पनि लगाएको छैन कि भन्नाले मैले पोतेहरू अनि लिपस्टिक त्यो के लगाएको छुइनँ होइन, किनभने मलाई एकदम हतार पनि थियो। अनि जाडो भएको हुनाले मैले यसरी लगाएको थिएँ। सो मेरो हालत चाहिँ एकदमै खराब छ। अनि मैले धेरै जस्तो साथीहरूलाई अनि मेरो गाउँठाउँ मात्रै देखाइरहेको छु। बाटो भने यस्तो छ है साथीहरू, यस्तो छ बाटो त एकदमै नराम्रो छ होइन। मैले पहिलाको भिडियोहरूमा पनि भनेको थिएँ, बाटो त एकदम नराम्रो छ हाम्रो गाउँको। तर मेरो यो गाउँको, यो गाउँ अनि यो ठाउँको रीतिरिवाजहरू पनि एकदमै राम्रो छ के साथीहरू। हाम्रो अरू गाउँको तुलनामा मलाई जहाँसम्म लाग्छ, अरू गाउँको तुलनामा मेरो गाउँको रीतिरिवाज संस्कार संस्कृति भन्ने कुरा के हराएको छैन होइन। सो म एकदमै प्राउड फिल गर्छु, म यो गाउँको चेली हो भनेर। अनि हामी जाँदैछौँ, फेरि पनि हामी जाँदैछौँ तल हाम्रो टोलतिर। सो साथीहरू, अहिले भने हामी हाम्रो डडुवा गाउँको डाँडा अर्थात् पुरानो स्कुल डाँडामा आइपुगेछौँ। अनि यहाँ यस्तो राम्रो चौतारी छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो चौतारी चाहिँ बास्कोट निवासी मेरो क्लासमेट नारायण गुरुङको दाजुभाइले बनाएको हो रे भनेको सुन्छु। यस्तो राम्रो बनाएको छ कि पहिला हामी गट्टा खेल्ने चौतारी यो नै हो। बाई बाई। हामी तल जान्छ है। यो हामी भन्ने कुरेर बस्ने, आफूहरू पनि छोडेर आउने। कस्तो भाइ, के खाएको? मनाङ मुस्ताङ जाने हो झोला बोकेर।
मलाई मुस्ताङ हिँड्ने मान्छे कति छिटो हिँडेको त।
म त जम्बु बेच्न आएको के। ल है साथीहरू, यो चाहिँ हाम्रो डडुवा गाउँको फुटबल मैदान हो। चैत दसैँमा भव्य मेला लाग्छ यहाँ फुटबलको। तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने आउनुहोला चैत दसैँमा। यहाँ अहिले पनि पिङ यताबाटै रहेछ, यो लिङ्गे पिङ। ए यताबाट आउँदैछ तरुनीहरू, राम्ररी भन्नु पर्यो नि। खुवाङ्गान झोला न्युवा। जम्मा मनाङ मुस्ताङकै हो कि आज के हुन्न? मुली मुली भित्र
यता यता।
मेरो हालत यस्तो छ, म जम्बु बेच्न आएको।
जम्बु ए जम्बु।
जम्बु आयो जम्बु, न्याल्स्योहरू।
न्याल्स्यो लगाइदियो
न्याल्स्योहरू कता जाने हो झोला लाएर?
जम्बु कति ल्याउनु भयो?
यति धेरै ल्याएछ जम्बु।
अनि मोटो मोटो मोजा।
मोजा पनि छ, पन्जा पनि छ, अनि माला छ, खिप पनि छ, सियो पनि छ, पोते पनि।
माला छ, पोते छैन, पोते।
बरु माला त मेरै छैन बरु।
मनाङे त मुस्ताङे तो हामी चुरा।
ल्याउनु
अनि ngau tiyo jong konne dengai e.
लु, खानेमा नाला छु, के भन्नु पर्यो? छु जम्मै लाउन्जो गरेर खालि मनि यार।
अनि साथीहरू, हामी आइपुग्यौँ लौजेगरामा, हाम्रो लौजेगरामा। हेलो, ह्याप्पी ल्होसार सबैजनालाई।
जम्बुको साथी।
के माया? कुन चाहिँ हिरो?
यस्तो राम्रो। ओरेखा नानीले पिन्ती चजो होला। अबे के को धुलो यस्तो विधि?
यस्तो हिरोइन जस्तो छोरीलाई हेर्नु न, यस्तो।
के नु एकछिन।
यो त अब हो मुनि।
खा क्योल भयो वा? ङल खान्थ्यो दि, ङल खान्थ्यो दि नरा।
जारी थियो त यो।
हुइ। कोसँग बोल्या हो? दाइमा चोमा आरे यहाँ। फाइनली साथीहरू, हामी हाम्रो माइत गाउँमा प्रवेश गरिसकेका छौँ। कोइबोमा पुग्न बाँकी नै छ। के नु हुन्न? ए नारा नलाहरू त नकाटी रहेछ त। त यहाँ त हाम्रो गाउँ अनि हाम्रो गाउँको खेतबारीहरू यस्तो राम्रो छ साथीहरू। अहिले त कोदोको नल नै रहेछ। अनि पारी नालमा।
अनि यतिखेर भने हामी जाँदैछौँ कोइबोतिर। कोइबो घर थोरै थोरै देख्नु भएको छ होला हजुरहरूले पनि। हामी जाँदैछौँ कोइबोतिर स्योके खानको लागि। अनि हाम्रो दिदीबहिनीहरू लाइनबद्ध तरिकाले आइराख्नु भएको छ। यस्तो राम्री राम्री दिदीबहिनीहरू, ओ my God, यस्तो छ साथीहरू हाम्रो गाउँ। अनि निकै नै रमाइलो महसुस भइरहेछ अहिले, सबै आफ्नो इष्टमित्रहरूसँग भेट हुन पाउँदा अनि आफ्नो गाउँ आउँदा अभियसली रमाइलो त हुन्छ नै हैन। सबिता गुरुङ चाहिँ भ्लग गर्दै आइरहेको छ हैन।
ओमो ह्याप्पी ल्होसार मो। तमु ल्होसारै आसिमाला रिचमी स्योकै तथा शुभकामना आदान प्रदान।
कोइबोको एकदमै नजिक हाम्रो बाबाहरू, भाउजूहरू, दाजुहरू, भाइहरू सबैजना हामीलाई स्वागत गर्नको लागि उभिराख्नु भएको छ। सबैजनाले ल्होसारको आसिमाला भन्दै हुनुहुन्छ अनि एकदमै राम्रो माहौल, एकदमै रमाइलो भइरहेको छ। सबैजनालाई तमु ल्होसारको शुभकामना भन्दै हुनुहुन्छ हाम्रो दाजुहरू, भाइहरू, बाबाहरू, भाउजूहरू। अनि हामी बिस्तारै प्रवेश गर्दैछौँ कोइबो घरभित्र।
श्री तीर्थे पचभए पुर्याउन सहयोग गर्नुहुने आजको सहयोगीदाताहरूको नामावली म यहाँहरूमाझ क्रमशः वाचन गर्न चाहन्छु।
यतिखेर भने साथीहरू हामी सबै चेलीबेटी दिदीबहिनीहरू कोइबो घरभित्र प्रवेश गरिसकेका छौँ र हाम्रो बाबाहरूले ल्होसारको आसिमाला स्वरूप रूपा लगाएर हाम्रो गुरु बाबाहरूले स्याइसे गर्दै हुनुहुन्छ सबै चेलीबेटी दिदीबहिनीहरूलाई। अनि यहाँको माहौल एकदमै राम्रो छ, एकदमै आशीर्वाद लिइरहेका छौँ हामी सबैजनाले हाम्रो क्याब्रे गुरु बाबाहरूबाट। यस्तै आशीर्वाद सधैँभरि पाइरहौँ, यही अपेक्षा गर्छु।
नमस्ते नमस्ते सबैजनालाई। कस्तो हाँसेर ल है सबैजनालाई ह्याप्पी ल्होसार। हेलो भाउजूहरू, ओ my God, कस्तो राम्रो देखेको। हजुर सोल्टिनी, यो चाहिँ मेरो भाग हो भने
यता हाम्रो खानेहरू पनि हुनुहुन्छ।
भएको छ र अब भने हामी कति पनि ढिला नगरी हजुरहरूको सामु अर्को प्रस्तुति राख्नेछौँ। र अब भने आउँदै हुनुहुन्छ हाम्रो डडुवा दुर्साका मेरो सोल्टी सुलभ गुरुङ र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ मेरो साथी। उहाँ आज मसँग स्याङ्जाबाट हाम्रो यस लमजुङ दुर्साको ल्होसारको केही रमाइलो पलहरू हेर्नको लागि आउनुभएको छ। र साथी निरुता गुरुङ र सोल्टी सुलभ गुरुङलाई स्टेजमा गएर आफ्नो प्रस्तुति देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने स्वीकार्नुहोस् हाम्रो यो प्रस्तुति। धन्यवाद।
त्यागेर आधा बाटोसम्म गाडीमा आएर आधा बाटो पसिना पसिना भएर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित भएकोमा सबै इष्टमित्रलाई मेरो तर्फबाट हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। आज तमु ल्होसार गरुड वर्गलाई बिदाई र नाग वर्गलाई स्वागत गर्ने क्रम।
श्री बुद्धिबहादुर गुरुङज्यूलाई यस तमु ल्होसारको बारेमा र अहिलेको वर्गको बारेमा राम्रो नराम्रो कुराहरू यहाँहरू समक्ष प्रस्तुत गरिदिनका लागि म आदरणीय बुवालाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
2081 साल पुस 16 गते एल मुब्रेलो अथवा गरुड वर्गलाई बिदा लगाएर यहाँ सबरिलो नाग वर्गलाई स्वागत लाउँदै लवने सिलसिला यहाँ तीर्थ भएको।
यस तीर्थे पचभय लेपी भाइखलाका उपाध्यक्ष मिनराज गुरुङज्यूलाई अनुरोध गर्दछु।
ल मामाहरूबाट सहयोगी दाताहरू होइन, हाम्रो मामाहरू।
रु 15,000, त्यसै गरी डम्बर बहादुर गुरुङ ठुलसरा रु 5,000, त्यसै गरी कमल बहादुर गुरुङ ठुलसरा रु 5,000, त्यसै गरी रामबहादुर गुरुङ ठुलसरा हाल भोगेटार, साइला छोरा सोमबहादुर गुरुङ, कान्छा छोरा आशा गुरुङ, जेठी बुहारी मङ्गलमाया गुरुङ र साइली बुहारी ज्योति गुरुङको तर्फबाट हाम्रो यस तीर्थे पचभय कोइम्बोको लागि, कोइम्बोको मूर्तिको लागि रु 1,10,000 रुपियाँ सहयोग रकम प्राप्त भएको छ। उहाँहरू सम्पूर्ण सहयोगी दाताहरूलाई सम्पूर्ण तीर्थे पचभय टु लेपी भाइखोला ठुलसरा आमाहरूको तर्फबाट एकमुष्ट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अबको बसाइमा यहाँहरूमाझ फेरि पनि कति ढिलाइ नगरिकन हामी सांस्कृतिक झलकहरू पस्कने क्रमलाई जारी गर्न चाहन्छौँ र अबको बसाइमा आफ्नो एकल नृत्य।
यतिखेर
भने हाम्रो खाना खुलिसकेको छ अनि प्रायः जसोले त खाइसक्नु भएको पनि छ। हामी चाहिँ भर्खरै खाना आउँदैछौँ। हाम्रो भाउजूहरूले यसरी कति मजासँग पस्काइरहनु भएको छ। यहाँ छ मेरो भदिनी दुईटा खाना पस्काउँदै। स्योके खायौँ, नाच्यौँ, रमाइलो गऱ्यौँ। अब भने हामी फर्किन लागेको हो। बिस्तारै हामी कोइबो घरबाट बाहिर निस्किँदैछौँ। सबैजना दिदीबहिनीहरू अब पोखरा फर्किनुपर्छ, सो हामी फर्किँदैछौँ। हुन त हामी त गाउँमा नै बस्ने हो, तर कतिपय दिदीबहिनीहरू पोखरा जानुहुन्छ अरे। अनि यहाँ फेरि यस्तो राम्रो सनफ्लावर के साथीहरू, यस्तो राम्रो सनफ्लावर फुलेरहेछ। My God, मैले त हाम्रो गाउँमा पनि सनफ्लावर हुँदो रहेछ, मलाई थाहै थिएन। सनफ्लावर रोप्नु भएको रहेछ दिदीले चाहिँ, राम्रो देखिरहेको छ, घरको शोभा पनि बढाइरहेको छ। अनि यता छ हाम्रो दाइको घर। बिस्तारै हामी जाँदैछौँ कोइबो घरलाई छोडेर। अनि माथि भदिनीहरू फोटो खिच्दै रहेछ गेटमा। अनि थोरै हामी हिँड्नलाई ढिलो भएको छ, हामी हिँड्दैछौँ, तर पनि केही छैन। सबैजना दिदीबहिनी गफ गर्दै हिँड्दा त अति नै रमाइलो भएको छ हामीलाई।
ए अँ।
ल ल।
ओ दबे स्वागत लो।
के स्वाद ल मलाई मिथ्या बा। ल अब ल्होसार कार्यक्रम करिब करिब सकिएको अवस्था छ। हामी अब फर्किँदै हो घर। कहाँ हराएको थियो कि सविता गुरुङ? मैले त एकचोटि पनि देखेन नि त सविता कहाँ गएको साँच्चै आज? जम्मा हामी झन् कतिचोटि नाच्यौँ मजा। ल हाम्रो कोइबो घर हो यो। कोइबो घरलाई छोडेर हामी अहिले घरतिर जानको लागि आइसकेछौँ। अनि यता पारीको गाउँ चाहिँ यताको हो। यो पारीको गाउँ चाहिँ नालमा गाउँ हो। अनि यता यसरी यो चाहिँ सैलुङ गाउँ भयो के अरे। अनि माथि मालिङ गाउँ गर्दै घामराङ अनि मपिङ गर्दै गिलुङ छापा गर्दै डडुवा भयो के अरे। अनि यो चाहिँ मेरो घर हो। मेरो घर भनेको त मेरो घर त देखेकै छैन यार। मेरो घर अलिकति उता गएपछि देखाउँछु म हजुरहरूलाई, किनभने यहाँबाट रुख बिरुवाले छेक्दो रहेछ कि साथीहरू। आसीमाला छ्याजालो नमस्कार। ल साथीहरू, म चाहिँ कोइबोदीमा सोके खाएर पनि फेरि माथि आइसकेर आउँछु, अर्थात् छ्यामालाई भेट्नको लागि। मेरो अरू अरू भिडियोमा पनि देख्नु भएको छ होला हजुरहरूले मेरो आउँचोलाई, मेरो छ्यामालाई। अनि म मेरो रूप फेरि पनि यस्तै भइसकेको छ भोटिनीको। बाटो त बेसरी सफा गरिरहेछ, तर यो ढुङ्गाहरू कति सानो सानो के, ढुङ्गाहरू सानो सानो भएर हिँड्नै गाह्रो भएछ। अनि यस्तो राम्रो देखेको छ अहिले पारी हाम्रो छिमेकी गाउँहरू। यस्तो कटाकुटीमा कसरी बढाले होला। आमा नै पछि मम्मा हाँसे मम्मी तो चा तल मजाले चा जे। आमा ओछि
खाने दे। हाँसने खाने दे के?
हाँसे कैसल चम्मा आ।
बाबा हाँसन।
नै पछि त मम्मी पादे।
आन्दन।
म चाहिँ अहिले ठ्याक्कै मेरो माथिको घरमा आइपुगेछु।
मामा जाउटेन ती म कहाँ त भाषी सामान ती एजु घाचामा बाचुन ती।
ये नानलाल मुती आ।
नानलाल ती।
आ। उछिमा ना। म ए चु टोला ले तै आखै उदे।
सदा यहाँ जिर मिर्ता यौ।
मिले। आ।
अनि वा।
आ, पहिला छे तोला पुरान त तो बिना। पहिला चुती बेल छा मलकुती।
तिङ्गा नौसिल त मुनि।
चु ती बेल थेले दो ngalo पहिला मी। वा आउँछु आऊ। कैचा दिलवा। आमै आमै। निचार खै। भात खाँदै पो रहेछ लु बुढीमा। हेलो साथीहरू, यतिखेर भने हामी बेलुकाको खाना खाएर आगो ताप्दै बसेको। अनि अहिले हामी रात्रिकालीनमा छौँ। अनि म तपाईँहरूलाई देखाउन मन लाग्यो, यताको गाउँ चाहिँ सिन्दुरे हो। अनि कस्तो राम्रो देखेको छ, अनि म तपाईँहरूलाई देखाउन मन लाग्यो। यताको गाउँ चाहिँ सिन्दुरे हो भने सिन्दुरे डाँडा हावा सरर। अनि यो चाहिँ नालमा हो, यस्तो राम्रो देखिन्छ हाम्रो गाउँबाट नालमा। नालमाबाट पनि हाम्रो गाउँ यस्तो राम्रो देखिन्छ। अनि गर्दै यस्तो एकदमै जाडो छ गाउँमा, एकदमै जाडो रहेछ। भन्दै कस्तो लाग्यो हजुरलाई आजको भिडियो कमेन्ट गरिदिनु होला प्लिज। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, शुभरात्रि सबैजनालाई, धेरै माया।